उता पर्छ यताउता भन्थेँ नि, त्यसलाई त मैले आँखा अगाडि यसरी देखेर आएको छु। यसरी मलाई थाइल्यान्डका काण्डहरूदेखि सब थाहा छ, यसरी थाइल्यान्डका काण्डहरू सब थाहा छ त्यसको, मैले यसरी देखेर आएको छु है। अनि मलाई देख्दा हाँसो लाग्ने मान्छे त राम्रो हो, तपाईँको मुड फ्रेस हुन्छ मलाई देखेर हाँसो लाग्यो। किन तपाईँलाई दुनियाँ झुट बोल्ने झुटैको बुढा खोस्नीलाई सही लाग्छ भने त त्यो मलाई भन्नु केही पनि छैन। तपाईँलाई ढिलो बुझ्नुहुन्छ, बरु चाँडो बुझ्नुहुन्छ, तपाईँले ढिलो बुझ्नुहुन्छ तर राम्रोसँग बस्नुहुन्छ। मेरो मेसेज चेक गर, के मेसेज गर्नु त, मेसेज गर्नु न के कुरा। मेरो भिडियोमा मैले आफैले आज्ञाको आइडी उडाएको थियो भनेको थिएँ नि, आज्ञाको आइडी उडेको होइन है, आज्ञाको आइडी उडाइएको हो। मेसेजै आएन है मलाई। ए भगवान्, यति भन्न पनि फेक आइडी लिएर नआइजाउ न, रियल आइडी लिएर आइजाउ न, रियल आइडी लिएर आइजाउ, रियल आइडीबाट आइजाउ, के पनि भएन। प्रमाण त उनीहरूसँग केही छैन, सधैँभरि हावामै उड्ने मान्छे हो, सधैँभरि उसको कुरा पत्याइदिन पर्ने होइन। पावर कसको लगाएर चाहिँ हेरौँला होइन, पावर हेलो हेलो, पावर कसको लगाएर चाहिँ हेरौँला। पावर लगाएर म अपडेट दिइरहन्छु। मेरो काम भनेको म 2 दिनभित्र, म एक दिन 2 दिनभित्रमा यो सिद्धाउँछु होइन। मैले अरूको बारेमा बोल्छु, सिद्धाउँछु भन्नाले मैले क्रमश गर्छु है, समाप्त म गर्दिनँ, समाप्त गर्दिनँ, किनभने भोलिको दिनमा अरू पनि काण्ड आउन सक्छ, म समाप्त चाहिँ गर्दिनँ। कफी सकिएन रे, बोसको हो नि त, the Bose. हावा तालमा आमा मामा हुँदा हुँदा कति लिएर अनि एकतिर गएर 2000 पाउन्ड ल्याएको थिएँ नि है त्यसले, अनि गएर लाइभमा 2500 भने चाहिँ मैले हालेको छु त। बिग फ्यान my दिदी रे, thank you so much. दिक्क लाग्दो रे तपाईँको जिन्दगी भन्दा त इन्ट्रेस्टिङै होला सायद मेरो लाइफ। अरू केही काम छैन रे, छ अब एकैछिनमा जाने। इनबक्समा केही पनि आएको छैन कि, के इनबक्समा चेक गर्ने, मेरो इनबक्समा आएको। तर एउटा कुरा यति पनि लेखेर राख्नु, भरतसँग चाहिँ त्यसको बिएसए हुँदैन है, फेरि लेखेर राख्नु यो कुरा, भरतसँग बिहे हुँदैन। भरत सरिसक्यो, भरतको बिल्लीबाट भइसक्यो। अब के भन्छ भरतलाई, तेरो र मेरो यत्रो काण्ड आइसक्यो अब छोडिदे भन्यो भने युएसए को सुन्नु, यो युएसए को फ्ल्याग राखिछिन् यो दिदीले होइन, यो आइस के हो, आइस सिम के हो नाम थाहा, my new ID follow me guys दिवस समथिङ के रहेछ होइन, आफ्नो बुढा मलाई फलो गरेको छिन् यिनले है, युएसए को झन्डा राखिछिन्। बुद्धि भनेको बिहारको जस्तो पनि रहन्छ, अलिकति इन्भेस्टिगेसन गर्न आउँदैन रहेछ दिदी तिमीलाई। ल तिम्रो न्यू आइडीलाई नि ब्लक गरिदिए ल मैले, लु गर्दैन है, गर्दैन यो कुरा चाहिँ ढुक्क हुनु, ढुक्क हुनु। मलाई थाहा छ उसको को बोयफ्रेन्ड के बोयफ्रेन्ड सब थाहा छ, ती पनि भन्नु। तर म अहिले मलाई झन् उसको फ्युचरमा मलाई जान पनि छैन। उसको बल्ल बल्ल new ID please follow me guys भनेर लेखाएर रहेछन् तिनले, अनि मलाई फलो गरेर रहेछन्। ल तिनको न्यू आइडीलाई मैले ब्लक गरिदिएँ। कतिलाई ब्लक गर्ने हो दिदी? नेगेटिभिटी सबैलाई ब्लक गर्ने, जसले मलाई डिस्ट्र्याक्ट गर्न आउँछन्, टपिकलाई बाहिर लिन आउँछन्, मलाई त्यो कति ब्लक गरिदिनु। त्यो भएर हजुर मध्येमा मलाई लिटरली पनि थाहा छ होइन, 500 जनालाई पनि थाहा छ मैले जे गरिरहेको छु, ऊ गरिरहेको छु, सही गरिरहेको छु। तर म अब यसलाई यहीँ मात्र होइन, म अरू अरू कुरा पनि बोल्न चाहन्छु। अरू अरू कुराहरू पनि कति धेरैजना पेन्डिङमा हुनुहुन्छ होइन। टिकटक होइन, यो ओसियन भन्ने मान्छे चाहिँ को रहेछन्, आजभन्दा धेरै टाइम अगाडि देखेको होइन, मलाई थर्काएर मेसेज गर्छन्, हजुर हो चाहिँ को भन्दाखेरि तिम्रो एकदम शुभचिन्तक भन्नुहुन्छ, को रहेछ पत्ता लाएर ल्याउनु त, उहाँ धेरै शुभचिन्तक हुनुहुन्छ मेरो। यिनले एउटा कुरा चाहिँ जतिखेर पनि भन्छन्, मायामा चुर्लुममा डुबे खारे भन्छन्। अब केटा हो कि केटी हो थाहा छैन होइन, जुलाई। तर मलाई जतिखेर उहाँले दिनुहुन्छ होइन, जतिखेर मलाई दिनुहुन्छ, झारपातले बुझ्दैनन् कि दिदी यार। एउटा कुरा म यहाँबाट भन्न चाहन्छु, हाम्रो अहिले यतिजना हुनुहुन्छ होइन, तपाईँहरू सबैजनाले एप्रिसिएट गर्ने कुरा हो। मैले भन्न पनि चाहेँ, मैले भिडियो पनि हाल्न चाहेँ, जुन हाम्रो हामीले देखिरहेको टिकटकको भित्रभित्र त के छ कसो छ कतिवटाको छ मलाई थाहा छैन, कतिजनाको छ के छ, अब हामीले देखाएको छैन, देख्ने मान्छे मात्र एप्रिसिएसनमा होइन आइपुग्ने भन्नुभएको हाम्रो प्रवीणा राई भन्ने हुनुहुन्छ नि एकजना, उहाँको चाहिँ मलाई काम एकदम लिटरली पनि एकदम बढी मनपर्छ, किनभने उहाँले जुन एउटा हिसाबमा हाँसी खुसी, अब कतिजनाले भन्नुहुन्छ होला हाँसी खुसीको जुन जिन्दगी दुई चारजनालाई दिनुभएको छ होइन, we have to appreciate त्यसको लागि होइन। मैले चाहिँ पर्सनल्ली होइन, मैले पर्सनल्ली उहाँलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छु है, त्यो कुरा चाहिँ म भन्न चाहन्छु। उहाँले आफ्नो त्यो बच्चाहरूलाई यति धेरै माया गर्नुभएको छ, किप धेरै माया गर्नु है। इन्सल्टिङ म लाइभ आउने बित्तिकै आउनु भने यस्तो के अरे जितिन् रे, म हुँदाहुँदै जित्न पाउँछ, मैले त जितिसकेँ, मैले गर्नु, म यहाँ किन फाइट खेल्न आएको र? किन तपाईँहरू यत्रो फेक आइडी लिएर आउनुहुन्छ? मलाई पर्सनली म्यासेज गर्नु त सबै फेक आइडीले मलाई पर्सनली म्यासेज गर्नु। तपाईँहरूलाई अहिले पठाएको हो नि, तपाईँलाई कति एक महिना ल है, thank you so much. एक हप्ताको लागि हायर छ कि तपाईँहरू एक महिनाको लागि हायर छ? त्यही अनुसारको पैसा हुँदो रहेछ नि। रबीना साइड लागि, रबीना साइड लाग्यो अरे, जे नि भन्छ के त्यसले, अहिले भर्खर के भन्छ, अहिले भर्खर के भन्छ, अहिले रक्सी खाए बेला के भन्छ, अहिले के भन्छ, त्यसले जे पनि भन्छ नि। तपाईँहरू पनि पत्याइदिनु त, त्यस्तो कुरा पत्याउने होइन, पत्याइदिनु अब है, पत्याइदिनु, त्यस्तो कुरा पत्याइदिइरहनु होइन। अर्को कुरा I love you जानेको थिएँ। तपाईँहरू पत्याइदिइरहनु। म अब तपाईँहरूको मेन्टालिटी धेरै चेन्ज गर्न सक्दिनँ, जति गर्न सक्थेँ मैले गरेँ। अब दुईवटा भिडियो हाल्छु है, ऊ गर्नु के अरे राख्नु, त्यसपछि यसको कुरा जतिजनाले बुझ्नुभयो बुझ्नुभयो, जतिजनाले बुझ्नु भएन बुझ्नु भएन। म अब हजुरहरूको त्यो मेन्टालिटी म चेन्ज गर्नै सक्दिनँ, मेरो मेन्टालिटी तपाईँहरूलाई। अनि पाउन्ड टूको स्पेलिङ पनि आएन छोरी, कुन चाहिँलाई पाउन्डको स्पेलिङ पनि आएछ, ठिकै छ। मलाई केस हाल्नलाई भरतले केस हाल्ने, उसले के मेरो अब त्यो को को सन्तोषहरूसँग सबैसँग पासपोर्टहरू पनि माग्दै रहेछ होइन मेरो। अरे यार मैसँग माया भए हुन्थ्यो नि त, म आफै दिन्थेँ। गफ यति लाउँछ यति लाउँछ, यति धेरै गफ त आमामामा, यो चकनाचुर 2 वर्ष अगाडि कस्ती थियो र आज कस्ती छ, यो कुनै अवस्थामा छ हेर्नु। 2 वर्ष अगाडि कतिको जय जयकारे लेखा खाइरहेको थियो, अहिलेको दिन कहिले गाली खान्छ भनेपछि किन त झुट बढी बोलेर, झुट बढी बोल्ने, नचाहिने कुरा गर्ने, त्यो अलिजालाई कतिसम्म भन्यो, त्यो आज्ञालाई कतिसम्म भन्यो, त्यो ईशाहरूलाई, त्यो सिस्टरहरूलाई कतिसम्म भन्यो, सबै गर्यो उसले। मेरो आजको लाइफ पनि मेरो लागि रबिनाको बोल्ती बन्द भयो भने त्यस्तो मलाई त कतिजनाले त्यो जति घिनाउन आइमीहरूसँग नलाग, तेरो त्योसम्म होइन, राम्रो कुरा अरू मान्छेहरूको लागि बोल भन्छन् मलाई त। भनेपछि रबिनाले त आफ्नो आएर कुरै ऊ भनिसकेको छ, ऊ हाँस्छ, उसले मेरो लाइभ हेरिरह होला कतै न कतैबाट। रबिनाले यदि हेरिरहेछ भने होइन, रबिनाले मेरो लाइभ हेरिरह होला होइन, त्यसको लाइभ पनि हेर्छ रबिनाले होइन, बुझ्दैन बिचरा। तँ त के चोखो हो र हो, मैले कसैलाई शरीर बेच्दै हिँडेको छैन, पैसालाई कसै घरबार उ गरेको छ, त्यो जे पनि पत्याइदिन्न त्यसको कुरा, तपाईँले त्यसको कुरा पत्याइदियो भएन। त्यसलाई अहिले म लाइभ आएपछि जलन भएर किन लाइभ आएको त, ल हेर्नु त, जलन भयो नि त उसलाई। एउटा कुरा अर्को नि बुझ्नु कि उसका करिबी साथीहरूले उसको सपोर्टमा भिडियो बनाएको छैन नि, त्यो नै त्यसको सबभन्दा ठुलो हार हो। तपाईँले याद गर्नु भएको छ यो कुरा? उसले बेचेको देखेको छ अरे, मैले भने त अब उसले बेचेकै छैन, मैले उसले बेचेको भनेको छु र अहिले मैले बेचेको छैन भने पो हो त। तपाईँलाई त्यो बुझ्नै आउँदैन कि भन्दा भन्दा अहिले मैले के अरे के कहाँ पुग्यो केस भनेर कमेन्ट बक्सतिर ठोक्दै हिँडिरहेको थिएँ नि त होइन। अब 80 लाख रे, 80 लाख खामा चाहिँ प्रुफ खोइ त भने तपाईँहरूको। यो सृजना खत्री बहिनी सुन न, बहिनी हो कि दिदी हो कि आमा हो कि हजुरआमा हो तपाईँ? सृजना खत्री 14 रहेछ, सायद 14 वर्षको मात्र हुनुभयो होला। तपाईँसँग केही प्रमाण छ? छ प्रमाण? भक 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 बोल्ने, घरमा नाति नातिनी हेर्ने बस्ने छैन है, नाता नातिनी हेर्ने बस्ने खाने त्यो काम छैन, त्यत्तिकै आएर बस्या छ बोल्या गयो म ए न्युज 24को त्यो एक वर्ष अगाडिको हो कि, अनि 80 लाख भन्ने न्युज 24ले भन्दैन। थाहा छ कि मलाई सबै उसको चाल हो, मलाई थाहा छ सबै कुरा। मैले होइन भरतको एक्स हो रे अहिले त्यो मामासँग मिलेर चाइनाको भरतसँग सबै बिजनेस हडप्न लागेको छ रे। मलाई एउटा कसैले म्यासेज गर्नुभयो होइन, होला अब उसले अब कसको हडप, मलाई एउटै कुरासँग सरोकार थियो होइन, त्यो सरोकारमा ए घुस माग्यो भने रे अनि के लाग्छ जानका ढुङ्गामा घुसमा जाब काम गर्ने मान्छे हो, करोडौँको कुरा आउँदाखेरि होइन। त्यसले मलाई चिनेको छैन कि, त्यही भएर त्यसले मलाई जुन अहिले यो घुसको कुरा गर्दैछ नि, मैले भोलि शोभा रिजालको लागि बोल्दा, भोलि मैले विभिन्न मान्छेको लागि बोल्दा नि त्यसको मुख यस्तो हुन्छ त्यतिखेर है, त्यतिखेर त्यसको यस्तो मुख हुन्छ त्यतिखेर। तेरो बोलीमा दम छैन र अब मुख छाडे दम हो र, मलाई त मुख छाड्न आउँदैन। ठिक छ, यत्तिको बोली छ, म खुस छु। सिज डेन्जर हजुरआमा रे हो। अँ कति छ अन्त ऊ अहिले म त्यो ऊ त धेरै ठुलो बिजनेस हो, म जस्तो जाब मान्छेसँग अहिले जोरी खोल्न परे के छ र उसलाई होइन। त्यही भएर म धेरै बेर अब लाइभ बस्दिनँ, लाइक 15-20 मिनट अब, किनभने मेरो पनि काममा जान्छ, मेरो नाइट सिफ्ट छ होइन। दम त मेरो दम त छ होइन। पत्याइदिनु है त्यसको कुरा, पत्याइदिनु। अब त्यसले दुई चारवटा फेक अकाउन्ट खोलेको छ, रेकर्ड गराउन चलाउँछ उसको काम, पत्याइदिनु है उसको कुरा। हो त नि, यो कति गरिसकेको छु त, पत्याइदिनु, धेरै पत्याइदिनु उसको कुरा। हस् हुन्छ हामीले पत्यायो भनिदिनु। अनि यो के अरे खोइ सन्तोष यहाँनिर थियो, सन्तोषै आएन। कति त्यसलाई टेन्सन भएको छ मेरो कारणले गर्दा, कति टेन्सन भएको छ नि, कति टेन्सन भएको छ के थाहा तपाईँलाई। म हजुरको बिग फ्यान हो रे, thank you, keep continue, thank you. हुन्छ, तपाईँ मेरो जिन्दगी थुकेर भएको केही छैन, तपाईँ आफै फेक अकाउन्ट आएर लिएर आउनु भएको छ। त्यो फेक अकाउन्टमा तपाईँ पुरै कुन केटा हो कि केटी हो, थर्ड जेन्डर हो थाहा छैन अहिलेसम्म। पहिला आफ्नो सबै कुरा हजुर हेटौँडाको हो सिस्टर, हजुर हजुर always supportive, thank you so much. हजुर को को चाहनुहुन्छ म अगाडि बढेको हेर्न चाहनुहुन्छ ल भन्नुहोस् प्लिज। हजुर हो कि हो हो बिग फ्यान दिदी, thank you. मरे म, thank you thank you thank you, I'm thank you so much है। We are with you, thank you thank you thank you. म छु दिदी, म छु, thank you so much है। अलवेज विथ you दिदी, म छु, thank you so much. मैले हजुर सबैको कमेन्टहरू स्क्रिनसट गरेर राखेको छु होइन, भोलिको दिनमा म सधैँ कृतज्ञता हुनेछु हजुरहरूप्रति है। म thank you so much, यति धेरैजना हुनुहुँदो रहेछ है, thank you so much. र जो जसले लेख्नु भएको छ रियल आइडीबाटै लेख्नु भएको छ, I know है। Always with you रे, thank you so much. म भोलि लाइभ आउँला, पर्सि आउँला, म एउटा दुईवटा भिडियो चाहिँ हाल्छु होइन, thank you so much होइन। तपाईँ कस्तो हुन्छ, सबै बोलको मनपर्छ अरे, thank you so much होइन। म चाहिँ जे कुरा हो फ्याक्टमा बोलेर हिँड्ने मान्छे। तिमीहरूले दिएको छौ पैसा साला सालीहरू, कति खेदो खन्छौ, जा सुतेर बाउको फोटो काटो खाएर, thank you so much, thank you है। के हो पुलिस केस हुँदैछ अरे त, अब बाँकी यति छ, मलाई पुलिस केसै गरून् के, मैले सबै अपडेट गर्नेछु। उसले त गर्ने उसको अधिराज्य नै होल डोनाल्ड ट्रम्प भन्दा पनि ऊ धेरै ठुलो मान्छे हो, पत्याइदिनु न भने पत्याउनु पर्दैन। म त भन्छु होला नि त, म त सबै अपडेट, हजुरलाई थाहा छ म झुट।